थुप्रै छ हेर्नुहोस् बाख्रामा अहिले धेरै केसहरू आउँछ क्या, प्यारालाइसिस भयो भनेर फोन पनि त्यतिकै आउँछ, मेरो बाख्रामा प्यारालाइसिस भयो भने। धेरै जसो सानो उमेरको बाख्राहरू हुन्छ नि, 10 महिना 12 महिनाभन्दा तलकोमा चाहिँ बढी मात्रामा देखिरहेको अवस्था छ। ठुलोमा पनि देखिन्छ, नदेखिने होइन। कन्डिसन धेरै छन्, कारण धेरै छन्। एउटा त पोषण तत्त्वको कारणले पनि हुन्छ, जसमा तपाईँको भनौँ न खनिज तत्त्वहरू जस्तै क्याल्सियम भयो, फोस्फोरस भयो, म्याङ्गनिज भयो है, कपर भयो, आइरन भयो, यसको कमीले पनि हुन्छ। अथवा कहिलेकाहीँ नसामा कुनै समस्या भयो, नसामा नर्भस सिस्टम भनौँ न, नर्भमा कुनै समस्या भयो भनेपछि त्यो कारणले पनि हुन्छ। र अहिले धेरै जसो यो हिउँद स्टार्ट जुन भयो नि, यो बेला चाहिँ एकदम व्यापक देखियो क्या। यो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले सबै औषधि प्रयोग गर्दाखेरि पनि अब ल्याब टेस्टको हाम्रोमा त्यस्तो एकदम ठ्याक्कै ठाउँ सबै ठाउँ छैन, ल्याब टेस्टै हुन्छ भन्ने सबै ठाउँमा ल्याबहरू त्यसरी नभएको अवस्था छ। यस्तोमा के छ, जसले गाई भैँसीहरू पालेको छ सँगसँगै बाख्राको खोरसँगै भनेपछि यसमा के देखिन्छ भन्दाखेरि यो गाई र भैँसीमा एउटा प्रजीवी हुन्छ, सेटेरिया नाम गरेको है। त्यो सेटेरिया नाम गरेको प्रजीवीको पनि एउटा फाइलेरिया भन्ने चाहिँ लार्भा भन्छौँ हामी, त्यो लार्भा हुन्छ। त्यो के हुन्छ, गाई र भैँसीलाई चाहिँ असर गर्दैन, गाई र भैँसीमा चाहिँ त्यो होस्ट भएर बसेको हुन्छ, उसलाई असर गर्दैन, तर भेडा बाख्रालाई असर गर्छ। इन केस कुनै मच्छरले टोक्यो, गाई र भैँसीलाई टोक्यो भनेपछि त्यो मच्छरले, जुन मच्छरले गाई भैँसीलाई टोकेको छ, त्यो टोके पछाडि त्यो मच्छरमा के जान्छ, त्यसको लार्भा जान्छ सेटेरियाको अथवा माइक्रोफाइलेरिया भनेर भन्छ। त्यो गइसके पछाडि उसको शरीरमा मच्छरभित्र जाने बित्तिकै ऊ दोस्रो स्टेपमा भएको तेस्रो स्टेपमा पुग्छ, फाइलेरिया भन्ने स्टेपमा पुग्छ। त्यस पछाडि उसले के गर्छ भन्दाखेरि चाहिँ यदि बाख्राहरूलाई टोक्यो भनेपछि त्यसले मस्तिष्क, ब्रेन र यो पछाडिको भाग स्पाइनल भनेर भन्छ है, त्यहाँ के गराइदिन्छ भनेपछि प्यारालाइसिस गराइदिन्छ। बाख्रामा तपाईँहरूले पछाडिको खुट्टादेखि के हुन्छ, प्यारालाइसिस सुरु हुन्छ। यदि त्यो कारणले हो भनेपछि पछाडिको खुट्टादेखि प्यारालाइसिस सुरु हुन थाल्छ। बाख्राले मजाले खाइ पनि रहेको हुन्छ, ज्वरो पनि आएको हुँदैन, मजाले चपाउँछ पनि, उग्राउँछ पनि, तर पछाडिबाट खुट्टाबाट पछाडिको दुईटा खुट्टा प्यारालाइसिस हुने कि चारैवटा खुट्टा के हुने, प्यारालाइसिस हुने, त्यस्तो देखिन्छ। र यस्तो अवस्थामा चाहिँ केही उपचार गर्न सकियो भनेपछि तुरन्त उपचार गर्न सकियो भनेपछि निको हुन सक्छ। तुरन्त उपचार गरिएन भनेपछि यसमा समय लाग्छ।
त्यो बच्चालाई पनि त त्यस्तो भएको थियो त सर,
बच्चालाई पनि त्यस्तो हुन सक्छ।
निकै भए पनि त्यो पुरै फिट हुँदैन क्या।
अनि अन्तिममा गएर कति दबाईहरू गरेर पनि अन्तिममा मरेर।
मरे नै छोड्यो। तर त्यही त भने कारण धेरै छ क्या यसको। प्यारालाइसिस हुने मात्रै कारण एउटा यो मात्रै होइन, अरू कारण पनि छ। मैले अघि भने तपाईँलाई मिनरलको खनिज तत्त्वहरूको कमी पनि छ, पोषण तत्त्वको कमी पनि छ, नसामा समस्या भयो भने पनि कमी छ है। र यसको उपचारहरू हामीले क्रमशः गर्दै जानुपर्छ। जीर्ण अवस्थामा पुग्यो, क्रोनिक अवस्थामा पुग्यो र उपचार गरौँला भन्नुभयो, सोच्नुभयो भने त्यो निकै हुँदैन। यसका केही उपचारका विधिहरू छन्। जस्तै सामान्य भनौँ न, हामीले अब दुवै एङ्गलबाट सोच्न पर्ने आवश्यकता छ है, कि पोषण तत्त्वको कमीबाट भयो कि यतापट्टि तपाईँको केबाट भयो, त्यो प्रजीवीको कारणबाट पनि भयो भनेर दुवै कारणबाट सोच्न पर्ने हुन्छ। यदि प्रजीवीको कारणले नभएर यतापट्टि तपाईँको पोषण तत्त्व अथवा चाहिँ खनिजको कारणले भएको अथवा नसाको कारणले भएको भनेपछि हामीले केही ट्रिटमेन्टहरू अपनाउनुपर्छ 3 देखि 5 दिनसम्म। जस्तै बाख्रा पसिसकेको अवस्था छ भनेपछि डिएनएस भन्छौँ हामीले है, DNS, dextrose normal saline, dextrose normal saline पाउँछ है। त्यो सलाइन हामीले चाहिँ मनतातो पानी बनाएर अथवा उसको शरीरको जति टेम्परेचर छ त्यो टेम्परेचर जति उसको पनि सलाइनको पनि तापक्रम मेन्टेन गरेर हामीले के गर्नुपर्छ, त्यो सलाइन दिनुपर्छ 3 दिनसम्म, बिहान बेलुका बिहान बेलुका गरेर अथवा एक एक टाइम गरेर, कस्तो अवस्थाको छ भने। र त्यो सँगसँगै त्यही सलाइनभित्रै है, नसाका माध्यमबाट भनौँ न, त्यही सलाइनभित्रै हामीले अरू केही कारणले त भएको होइन भनेर जस्तै न्युरोबियन भनेर एउटा औषधि पाउँछ मान्छेको औषधि पसलमा।
न्युरोबियन भनेर पाउँछ है, नसा सम्बन्धी भिटामिनकै सुई हो, बी कम्प्लेक्सको सुई हो, त्यो प्रयोग गर्न पर्छ। दोस्रो भनेको हामीले अरू कुनै समस्याका आधारमा भनौँ न, अरू कुनै अवस्था जस्तै एउटै मात्रै भिटामिनले त्यस्तो नहुन सक्छ। जस्तै तपाईँको हामीले भिटामिन B12 भनेर भन्छौँ, साइनोकोबालामिन, त्यो भिटामिन B6 प्रयोग गर्न पर्ने अवस्था हुन्छ। र त्यो सँगै यो हामीले 3 देखि 5 दिनसम्म रेगुलर एक एक टाइम अथवा दुई दुई टाइम चलाउनु पर्यो। र यो सँगसँगै यो त हामीले नसाका माध्यमबाट दिने भयो, नसाका माध्यमबाट दिने भयो। दोस्रो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ छालाका माध्यमबाट अथवा मसल्सका माध्यमबाट, मासुका माध्यमबाट पनि कुनै औषधि प्रयोग गर्न पर्छ। इनकेस फोस्फरसको कमीले हो कि है, फोस्फरसको कमीले कहिलेकाहीँ प्यारालाइसिस हुने भनेको क्याल्सियम, फोस्फरस, म्याङ्गनिजको कमीले पनि हुन्छ ठुलो बाख्राहरूमा। विशेष गरेर फोस्फरसको कमी हो भनेपछि टोनोफोस्फेट भनेर पाउँछ, त्यो प्रयोग गर्न पर्यो। र सँगसँगै हामीले चाहिँ अर्को मल्टिभिटामिन जसमा क्याल्सियमको मात्रा पुरा गर्नको लागि AD3 भनेर पाउँछ, त्यो प्रयोग गर्न पर्यो। र यदि गर्भिणी बाख्रा होइन, माउ बाख्रा हो तर गर्भिणी छैन, बच्चा पाउन लागेको अवस्था छैन भने पछाडि त्यो बेला एउटा डेक्सना भन्ने औषधि पाउँछ, डेक्सामिथाजोन, त्यो प्रयोग गर्न पर्यो। यति प्रयोग गर्दाखेरि पनि यदि बाख्रा उठेन भनेपछि अर्को समस्या हो कि भनेर बुझ्न पर्यो। जस्तै मैले अघि भनिहालेँ, परजीवीको समस्या हो कि भनेर। यदि परजीवीको समस्या हो भने पछाडि 3-4 दिन हामीले एनालाइसिस गर्न पर्यो क्या। कतिपय कुराहरू अब म आफै पनि हेर्न गयो भनेपछि बाख्राको कन्डिसन हेरेर एनालाइसिस गर्न पर्ने हुन्छ। कुन ट्रिटमेन्टको प्रोसिडर पहिले फलो गर्ने त, प्यारासाइटिक इन्फेस्टेसन हो कि न्युट्रिसनको डिफिसियन्सी हो, त्यो त मैले त्यो कन्डिसन हेरेर गर्न पर्यो नि त। तपाईँहरूले पनि त्यो कन्डिसन हेर्न सक्नु पर्यो। र यदि प्यारासाइटको कारणले हो भनेपछि हामीले के गर्नु पर्यो, हामीले पहिलोचोटि एउटा आइभरमेक्टिनको सुई युज गर्छौँ है, जो अलिकति पोल्छ।
हो, त्यही गरेँ।
आइभरमेक्टिनको सुई मात्रैले त्यो निको हुँदैन। त्यस पछाडि हामीले कन्टिन्युस 5 दिन फेनबेन्डाजोलको औषधि प्रयोग गर्नुपर्छ यदि त्यस्तो कन्डिसन छ प्यारासाइटको कारणले हो भनेपछि है। त्यो कुराहरू हामीले विचार गर्नु पर्यो। यी दुईटा कुरा महत्त्वपूर्ण कुरा छ। प्यारालाइसिसको केस एकदम व्यापक देखिन्छ अहिले है। अब कुन कन्डिसन हो त, अगाडिको कन्डिसन हो कि पछाडिको कन्डिसन हो भनेर यो कुरा चाहिँ के विज्ञ डाक्टरहरूले एनालाइसिस गर्न सक्छ कि अब जो फिल्डमा रेगुलरली काम गरिरहेको छ त्यसले एनालाइसिस गर्न सक्छ कि तपाईँ आफैले पनि एनालाइसिस गर्न सक्नुहुन्छ कि मैले कस्तो किसिमको उसलाई खानपिन दिएको छु त, पोषण तत्त्वको कारणबाट हो कि खनिजका कारणबाट हो कि नसाका कारणबाट हो कि अथवा कुनै परजीवीका कारणबाट हो भनेर हामी आफैले पनि के गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ है। यो कुरा तपाईँलाई मैले तपाईँहरूले टिप्दा पनि हुन्छ है। कतिपय अब एक्सटर्नली बाहिरबाट मात्रै दिएर मात्रै हुँदैन कि निको, बाहिरबाट मात्रै क्याल्सियम दिन्छौँ, फोस्फोरस दिन्छौँ, त्यसले मात्रै निको हुँदैन है। यो कुरा चाहिँ हामीले मसल्समा इन्जेक्सनका माध्यमबाट अथवा चाहिँ रगतका माध्यमबाट मात्रै पुऱ्याउँदाखेरि चाँडो निको हुन्छ, क्विक रिस्पोन्स आउँछ। ठिक छ, बुझ्नुभयो नि? कन्फ्युजन त छैन नि यसमा? बन्द गर्नु।
खुलेलाको।